Now you're tuned into The Opening Page with Smita.
नमस्ते अनि न्यानो वादन, म स्मिताको तर्फबाट तपाईँलाई स्वागत गर्न चाहन्छु तपाईँकै आफ्नै कार्यक्रम the opening पेजमा, जहाँ हामीले सेलिब्रिटीलाई लिएर आएर उहाँका जीवनका पानाहरू उजागर गर्ने गर्दछौँ। यस, म स्मिता साथमा छु, म रहनेछु अबको एक घन्टा यानि कि अब 6 बजेसम्म। र कार्यक्रममा आज पनि हामीसँग एउटा व्यक्तित्व हुनुहुन्छ र उहाँका गीतहरू तपाईँले सुन्नुभएको छ र तपाईँलाई थाहा नै छ, यो बेसिकली यो कार्यक्रमको बारेमा म एकपटक भनिहालौँ। हामी नेपाली फिल्म फ्रटर्निटीका व्यक्तित्वलाई निम्ताउने गर्छौँ, चाहे उहाँ सिङ्गर हुनुहुन्छ, चाहे उहाँ कलाकार हुनुहुन्छ, चाहे लिरिसिस्ट, कम्पोजर जो पनि हुनुहुन्छ, तर मुभीमा गीत गाइसक्नु भएको अथवा मुभिजमा इन्भल्भ भइसक्नु भएका व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा निम्ताउँछौँ। र आजको कार्यक्रममा we do have singer actually, अघि नै मैले भनिसकेँ, तपाईँले थाहा पाइसक्नु भएको छ होला। र अहिलेको जल्दो बल्दो र तपाईँले उहाँका गीतहरू धेरै नै मन पराउनु भएको सिङ्गर हुनुहुन्छ। I'm gonna let you know, yes, she is none other than Tika Prasai. Yes, indeed, Tika Prasai हुनुहुन्छ कार्यक्रममा। हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you so much.
Happy Tihar. भोलिदेखि त अफिसियली सुरु भइसकेको छ है।
हजुरलाई पनि र रेडियो कान्तिपुर सुन्नुहुने सम्पूर्ण श्रोतालाई पनि ह्याप्पी दीपावली, शुभ दीपावली।
र कस्तो के छ प्रिपरेसन दीपावली तिहार मनाउनको लागि? तपाईँ के घर जानुहुन्छ, झापा जानुहुन्छ?
यसपालि चाहिँ टिका छैन हाम्रो होइन, यसपालि यतै प्रोग्राम छ। अनि अब बाइचान्स प्रोग्राम भइहाल्यो भनेदेखि कुरा चाहिँ आइरहेको छ, म उता पनि जान सक्छु। र 1 गते चाहिँ मेरो जोरपाटीमा प्रोग्राम छ, कार्टुन क्रु प्लस मेरो प्रोग्राम छ।
हो, कार्टुन क्रुजको कुरा गरिहाल्नु भयो, तपाईँको गीतमा पनि कभर गरिसकेको एउटा ग्रुप हो त्यो, होइन?
हजुर, अफिसियल भिडियोमा फिचरिङ गर्नुभएको छ, कार्टुन क्रुज प्लस एलिसा रहेको छ।
हो, हजुर।
नाइ मलाई थाहा छैन, धेरै श्रोता दर्शकले धेरै धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ अनि डान्स पनि गर्नुभएको छ।
डान्स कतिको मनपर्छ तपाईँलाई? गीत त एकदमै धेरै श्रोताहरूले मन पराइसक्नु भएको छ तपाईँको, होइन?
हजुर,
डान्स चाहिँ देख्न पाएका छैन त्यति साह्रो, सो डान्स कतिको मनपर्छ तपाईँलाई?
डान्स मलाई एकदम मनपर्छ, तर मैले सिकेको चाहिँ छैन, तर हल्का फुल्का चाहिँ कोसिस गर्छु। हजुर
Okay, let's go back to the initial phase, होइन? अब तपाईँ गायिका बन्नको लागि अवश्य पनि धेरै स्ट्रगल गर्नु पर्यो, होइन?
हजुर
You so much interested in music. One क्लासदेखि नै तपाईँले गाउन सुरु गर्नुभयो क्यारे, होइन? मैले थाहा पाएँ अनुसार।
हजुर हजुर,
सो यसको बारेमा के भनिदिनुहोस् न, के कुराले चाहिँ तपाईँ एकदमै आकर्षित हुनुभयो? के रेडियो पनि निहाल्नुहुन्थ्यो रे भन्ने कुरा पनि मैले सुने, सो यस विषयमा भनिदिनुहोस् न।
अवश्य पनि। गीत सङ्गीत भनेको अब अलिकति मान्छे जब मान्छे जन्मिन्छ अनि सुन्ने शक्ति क्षमता जब बढ्छ होइन, त्यतिखेर एक से एक तान्दो रहेछ भनौँ न होइन। अब त्यो सानो बच्चाले पनि काहीँ खसाखुसु गरेको कसैले बोलायो भनेदेखि त्यतातिर ध्यान जान्छ। त्यसरी नै एउटा बच्चै हुँदाखेरि जब म एक क्लासमा पनि पढेको थिइनँ त्यतिखेरदेखि अब तोते बोलीमै पनि गाउँथेँ अरे, गाउन चाहिँ काखमा बसेर, हजुरबाहरूको काखमा बसेर चाहिँ गाउँथेँ अरे। प्लस अब गाउने बानी भइसकेपछि अब गुनगुनाएँ होला यताउता, टिचर्सहरूले पनि मलाई रिक्वेस्ट गर्नुहुन्थ्यो गाउनको लागि, अनि त्यसरी नै गयो। खास चाहिँ अब रेडियो सुनेरै हो। मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने स्कुलबाट जब घरमा आउँदाखेरि जब मम्मीलाई देख्दिनँ थिएँ अनि मैले एकदम खोजिराखेको हुन्थ्यो, कुनै कतै न कतै त रेडियो बजिराखेको हुन्थ्यो, त्यतातिर ध्यान जान्थ्यो, त्यतैतिर भुल्न खोज्थेँ। तर मम्मीको याद चाहिँ धेरै नै आउँथ्यो, खोजिराखिन्थ्यो। अनि त्यो एक खालको नराम्रो फिल हुँदो रहेछ जब अब आफूले खोजेको मान्छे पाइँदैन, अझ बच्चा होइन, त्यस्तो टाढा त जानुभएको हुन, यताउता अब कतै छलिनु भएको हजुर हजुर।
आँखाको अगाडि चाहिँ देखेन भने चाहिँ तपाईँ आत्तिनुहुन्थ्यो।
अनि मलाई त्यो गीतले अझ तान्थ्यो। पहिला पहिलाको अब हिन्दी गीतहरू, नेपाली गीतहरू उत्तिकै राम्रो, शब्दहरू, अब शब्द त त्यतिखेर याद हुँदैन थियो, त्यो मेलोडीले नै तान्थ्यो। हजुर, त्यसरी नै अब एउटा कौतूहल भयो, कसरी गाएको होला, कहाँबाट आवाज आउँछ होला, हो त्यस्तो फिल हुन्थ्यो।
अनि रेडियोलाई निहाल्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो रे, एकदमै उत्सुक हुनुहुन्थ्यो अरे त्यति बेला।
अनि
यसको बारेमा त्यही त्यो खोज्न मलाई थाहा पाउन मन लागेको कुरा के।
हजुर हजुर, हजुर, अवश्य पनि। त्यही विषयमा मैले बुवालाई सोधेको थिएँ, अब बच्चा होइन, अब जे छ होइन त्योभन्दा बेग्लै सोचिँदो रहेछ, कौतूहल हुन्थ्यो। अनि त्यो आवाज कसरी निस्केको होला, त्यो आवाज त मान्छेकै जस्तो छ होइन, मान्छे अब त्यहाँभित्रबाट आवाज आइरहेछ रेडियोबाट, यत्रो साउन्ड उयोबाट चिजबाट भनेदेखि त्यो बस कसरी चाहिँ आवाज आएको होला, मान्छेले हो कि होइन भनेर मैले सोधेको थिएँ। त्यतिखेर अब मैले सायद बुझ्दैन भनेर, बुझाउन गाह्रो हुन्छ भनेर होला सायद, त्यो रेडियोको पाठ पूर्जाहरू चाहिँ देखाएर यसले समाचार भन्छ अनि यसले गाउँछ, यसले विज्ञापन भन्छ भनेर मलाई भन्नुभएको थियो।
ए,
एकदम मन चाहिँ एकदमै कस्तो नैराश्यता छाएको थियो ममा।
त्यति बेला चाहिँ डिसपोइन्ट हुनुहुन्थ्यो अरे होइन?
हजुर हजुर, मलाई जे होस् जुन आशा थियो मभित्र मान्छेले गर्न सक्ने होइन रहेछ भन्ने खालको फिल भएको थियो त्यतिखेर, अनि नराम्रो लागेको थियो। पछि बुझ्दै गएँ, खुसी लाग्यो।
त्यो त धेरै सानोको कुरा होइन।
हजुर
सो तपाईँले अब एकदमै म्युजिक करियरलाई पर्सु गर्नुभयो, तपाईँले इनिसियल फेजमा तपाईँले झापामा ट्रेनिङ पनि लिनुभएको थियो।
हजुर,
सो याद छ तपाईँलाई कुन गीत ओहो मैले यो चाहिँ एकदमै राम्रो गाएँ भन्ने कुरा? हजुर, त्यतिखेरको।
त्यतिखेरको अब मैले बिर्तामोडमा हुँदाखेरि फर्स्ट रेकर्डिङ चाहिँ स्कुलै पढ्दा 58 सालमा हो गरेको थिएँ। एकै दिन दुईवटा गीत रेकर्ड भएको थियो त्यतिखेर मेरो। अब अहिलेको सिचुएसनमा हेर्दाखेरि त त्यतिखेरको गीत त अब भर्खर सिकेको सारेगामा पनि भर्खरै सिक्ने प्रयास गर्दै थिएँ मैले। अब त्यो क्षणको गीतहरू त अब यो चाहिँ राम्रो छ भनेर भन्न अलिक जे होस् इम्प्रुभ भएको छ अहिले चाहिँ होइन। त्यतिखेर त अब एउटा बच्चै बेलाको अब टोन पनि अलिकति हजुर टोन पनि चेन्ज भयो, त्यो भएर चाहिँ अहिले चाहिँ अब त्यतिखेरको चाहिँ खासै राम्रो छैन भनौँ न।
मच्योर भयो। भयो।
तर
अहिले मूल्याङ्कन गर्दाखेरि राम्रो छैन कम्पेयर गर्दाखेरि, तर त्यति बेला चाहिँ तपाईँलाई खुसी त लाग्यो होला, ओहो मैले यो चाहिँ गाएँ भनेर।
हजुर हजुर, तर त्यति हजुर हजुर खुसी लाग्यो। हजुर, त्यतिखेर दुईवटा गीतमा चाहिँ एउटा रोमान्टिक गीत थियो, तिम्रो दिलको कुना खानी ठाउँ छ कि छैन गाउँ खाने कथा।
गाएर सुनाइदिनुहोस् न प्लिज।
ओके, सूर्य नेपाल सरको शब्द थियो यसमा अनि निलम ओली दाईको सङ्गीत थियो। तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन भन्ने थियो। अनि के गर्नु हो मेरो खसम, यो चाहिँ अलिकति स्याड सङ थियो त्यतिखेर चाहिँ अलिकति भनौँ न अब अहिलेको सिचुएसनमा पनि देशबाट परदेश जानेहरू त धेरै हुनुहुन्छ। त्यतिखेर चाहिँ प्रायः जसो अलिकति देशमै पनि अलिकति नराम्रो अवस्था थियो। कसैको श्रीमानको डेथ भएको, झै झगडा एउटा देशमा हुन्छ नि विद्रोहको कारणले, त्यो अवस्थामा चाहिँ रेकर्ड भएको गीत थियो। के गर्नु हो मेरो खसम कस्तो रह्यो मेरो कसम भन्ने गीत थियो। के गर्नु हो मेरो खसम भन्ने बोलको गीत थियो। अलिकति स्याड सङ थियो त्यो चाहिँ। मलाई त्यो दुईटामा चाहिँ तर मलाई के गर्नु हो मेरो खसम चाहिँ एकदम मन परेको थियो।
र परिवारको सहयोगले नै तपाईँ यहाँसम्म पुग्नु भएको होला। Alright, in conversation with singer Tika Prasai, कार्यक्रममा हामीले उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। कहीँ नजानु होला, अहिले पनि सानो ब्रेक। हजुर, स्वागत छ कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र आज मलाई हेल्प गरिराख्नु भएको छ टेक्निकली लक्ष्मी दाईले, एकदम सरप्राइजिङली। सो कार्यक्रममा चाहिँ तपाईँ पनि हुनुहुन्छ, हामी 6 बजीसम्म रहन्छौँ र आज कार्यक्रममा हुनुहुन्छ ट्यालेन्टेड सिङ्गर टिका प्रसाई। उहाँको गीतको बारेमा अवश्य पनि हामी भन्नेछौँ। उहाँलाई अब एउटा गीत अब कसै कसैले चाहिँ हुन्छ नि सिङ्गर भनेर चिन्नुहुन्न, तर गीत चाहिँ चिन्नुहुन्छ कि।
हजुर, गीत याद गरिराख्नु भएको हुन्छ।
यति गर्दाखेरि यस्तो खालको हुँदाखेरि तपाईँलाई हुन्छ नि आइडेन्टिटी क्राइसिस भएको जस्तो फिल हुन्छ कि हुँदैन?
यो अवस्थामा चाहिँ अब जति सक्दो होइन गीत सुनिसकिसके पछाडि चाहिँ कसले गाउनुभएको होइन, कसको सङ्गीत रहेछ, कसको शब्द रहेछ त्यो याद गरिदिनु भयो। अझ एरेन्जमेन्ट पनि कसले गर्नुभएको रहेछ भनेर याद गरिदिनु भयो भने अझ राम्रो हुन्छ होइन।
जस दुःख लाग्छ।
सर्जकहरू सबैजना उत्तिकै हो। एउटा गीत जब प्ले हुन्छ भनेदेखि त्यसको पछाडि एरेन्जमेन्टले धेरै कुरा त्यसले हेल्प गरेको हुन्छ। सङ्गीत भनेको त सङ्गीत भयो, एरेन्जमेन्ट उत्तिकै छ मेन। हजुर, शब्द झन् सबै कुनै पनि कमी घटीबढी छैन होइन।
शब्द भनेको त झन् शब्द।
त्यो भएर चाहिँ अब कतिपय अवस्थामा हामी आफैले पनि गीत सुनिन्छ कसले गाएको भनेर अब सुनिन्छ, हतार हतार त्यो युट्युबतिर जाइँदैन, खोजिँदैन, गीत सुनिन्छ कि त हजुर इनफ छ भनेदेखि होइन, खोज्दाखेरि चाहिँ खोजिदिनु भयो भनेदेखि अझ राम्रो हुन्थ्यो।
तर युट्युबमा पनि त इनफ इन्फर्मेसन पनि त हुँदैन।
त्यस्तो चित्त दुखाइहाल्ने भन्दाखेरि पनि त्यो भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ कहीँ जानुभएको, तपाईँको गीत सुपर हिट छ अवश्य पनि, तर तपाईँलाई नचिनेको त्यो अवस्था छ, धेरै नै छ।
धेरै नै छ। हजुर,
त्यो गर्दाखेरि दुःख लाग्छ, त्यस्तो फिल हो।
कस्तो हुन्छ भने गीत सुनेको छु एकदम खुसी लाग्छ भनेर जुन गीतमा जब रमाउनुहुन्छ होइन, त्यो देख्दाखेरि एकदमै खुसी लाग्छ होइन। अनि जब अब नचिनिन्जेल त नचिनिनु भयो होइन, तर चिनिसकिसके पछाडि जुन बिहेभ गर्नुहुन्छ, जुन खुसी हजुर सेयर गर्नुहुन्छ, अनि खुसी लाग्छ।
सेयर गर्नुहुन्छ। सो तपाईँ काठमाडौँ आउनुभयो, कहिले आउनुभयो तपाईँ? अनि you joined Doremi होइन?
हजुर हजुर
अब तपाईँले अझ राम्रो अझ निखार लिएर आउन आफ्नो गायनमा तपाईँ डोरेमी पनि जोइन गर्नुभयो।
हजुर, म चाहिँ 61 सालमा खास चाहिँ म म्युजिक प्लस अब कलेज पढ्न भनेर आएको थिएँ एसएलसी पास गरिसके पछाडि।
सो यसको बारेमा भनिदिनुहोस् न, कहिले आउनुभयो काठमाडौँ चाहिँ, के को सिलसिलामा आउनुभयो स्पेसली?
अनि अब त्यही हो, डोरेमी काठमाडौँ आइसकिसके पछाडि कुन स्कुलमा पढ्ने, कुन कलेजमा पढ्ने होइन, अनि सङ्गीतको क्लास कहाँ लिने भन्ने विषयमा चाहिँ डोरेमीसम्म पुग्यौँ र डोरेमीमा मैले सिकेँ अनि ललित कलामा पढेँ।
म्युजिकै पढ्नु भयो ललित कला?
हजुर, म्युजिकै प्लस मैले अरू पनि अब त्यो जुन टाइम थियो मसँग चाहिँ एकदमै म बिजी नै थिएँ त्यतिखेर पनि, किनभने मलाई चाहिँ एक खालको मैले म्युजिक सिक्नुपर्छ। जब मलाई बच्चा हुँदाखेरि म काठमाडौँ जान्छु म्युजिक सिक्न, म गायिका बनिहाल्छु भन्दाखेरि मैले पाएको थिइनँ। एसएलसी पास गरिसकेपछि जानुपर्छ भनेर भन्नुहुन्थ्यो घरमा। त्यो भएर चाहिँ अब मैले सिक्नुपर्छ भने अब मैले डोरेमीमा पनि क्लास लिन्थेँ अनि कलेजमा पनि, अनि बाहिर हाम्रो सङ्गीतकार हुनुहुन्छ एक्लै बस्दा सधैँ मलाई भन्ने गीतको सङ्गीतकार हुनुहुन्छ जो चाहिँ रत्नबहादुर खड्की सर, उहाँसँग पनि मैले क्लास लिन जान्थेँ।
Oh my God.
अनि त्यस पछाडि चाहिँ बेलुका भइहाल्थ्यो अनि घर जान्थेँ, फेरि भोलिपल्टको बिहान 7 बजी फेरि आइहाल्थेँ मैले, जुन चाहिँ जमल, बागबजार अनि भोटाइटी।
Oh my God.
हजुर
So you're so much passionate about music.
हजुर,
खाँदा पनि म्युजिक, बस्दा पनि म्युजिक, सुत्दा पनि म्युजिकै रहेछ तपाईँको लाइफ।
प्लस हजुर अवश्य पनि त्यतिखेर कस्तो थियो भने कस्तो त्यतिखेर रियालिटी सोहरू पनि धेरै नै हुन्थ्यो, अब अहिले पनि धेरै नै छ। त्यतिखेर त झन् सुरु सुरुमा रियालिटी सोहरू आएको हुन्थ्यो, प्लस पोइन्ट हामीलाई चाहिँ अझै अपर्च्युनिटी हुन्थ्यो होइन।
No, I was about to go there.
हजुर
तपाईँले एउटा सिङ्गिङ रियालिटी सोमा तपाईँ विनर पनि भइसक्नु भएको होइन?
हजुर, त्यो तिम्रो सुर मेरो गीत थियो त्यतिखेर 63-64 सालको, 62-63 साल।
तर त्योभन्दा अगाडि नि तपाईँले गाइसक्नु भएको थियो चलचित्रमा।
त्योभन्दा अगाडि, हजुर त्योभन्दा अगाडि चाहिँ कस्तो भएको थियो भने अन्ताक्षरी 61 सालमा म काठमाडौँ आउने बित्तिकै चाहिँ अन्ताक्षरीमा म भाग लिएको थिएँ। त्यो पनि रियालिटी सो नै थियो। अन्ताक्षरी प्रोग्राममा भाग लिँदाखेरि चाहिँ म विनर भएको थिएँ त्यतिखेर पनि। अनि टिभीमा मैले गाएको देखिसकिसकेपछि चाहिँ महेश खड्का दाइले
अफर गर्नुभयो।
हजुर मसँग त अब नम्बर पनि थिएन, मेरो नम्बर उहाँसँग थिएन, कोही मार्फत मागेर मलाई कल गर्नुभएको थियो।
हो
अनि मलाई डाइरेक्ट स्टुडियोमा गएर चाहिँ मैले गीत गाएको थिएँ पाँच पाण्डवमा राजेश पायल दाईसँग।
हो, दसैँको यो बेला बेलैमा नाचौँ न भन्ने यस्तै यस्तै गीत थियो।
हजुर नाच, हजुर सरर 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 मच्चौ लिङ्गेपिङ दसैँको यो बेलैमा नाचौँ एकैछिन भन्ने थियो।
हो हो। सो सजिलै भयो जे होस्, काम चाहिँ तपाईँको अगाडि सजिलै आयो भनौँ, यो गायन सिकिसकेपछि सहज भयो कि?
हजुर, सिकिसकेपछि भन्नाले अब सिकिसक्न त अब अहिले पनि म सिक्दैछु, अब जानेको कहिले पनि अब जे होस् जिन्दगी नै एउटा सिकाइरहेछ भनौँ न। त्यतिखेर पनि भर्खरै म सिक्दै थिएँ, तर कस्तो भने एउटा मेरो टोन अनि मेरो गायकीलाई चाहिँ अब म आफैमा त त्यसरी जान्ने त्यस्तो थिइनँ, म पनि भर्खरै सिक्दै थिएँ, तर मन पराइदिएर होइन स्टुडियोसम्म बोलाएर गीत रेकर्ड गर्न पाउनु चाहिँ खुसीको कुरा हो मैले अपर्च्युनिटी पाएको र thank you so much भन्न चाहन्छु सम्पूर्णलाई।
र एउटा कुरा नि मलाई सोध्न मन लागेको, एउटा रियालिटी सो जुन सिङ्गिङ रियालिटी सोले एउटा तपाईँले प्लेटफर्म पाउनुभयो, तपाईँ विनर पनि हुनुभयो, कतिको हेल्प गर्दो रहेछ एक्सपोजर को लागि?
हजुर, त्यो त अवश्य एकदमै। त्यतिखेर पनि अब मैले कुनै रियालिटी सोमा गएको देखेर होइन कतिजनाले मलाई चिन्नुभयो, प्लस रेकर्ड मेरो गीतहरू पनि रेकर्ड भयो, सङ्गीतकारहरूले गीतहरू दिनुभयो, गीतकारहरूले गीत दिनुभयो।
चिन्नुभयो। धेरै धेरै नै रेकर्ड भयो त्यति बेला।
त्यतिखेर पनि मैले नचिनेको मान्छेहरूको कल आउँथ्यो होइन। 61-62 सालमा जे होस् म सिक्दै थिएँ, मेरो भोकल आफ्नो ठाउँमा अब मेच्योर्ड भइसकेको थिएन, तैपनि मन पराएर चाहिँ मैले रेकर्ड गर्न पाएको थिएँ। त्यतिखेर पनि अहिले याद छ मलाई, यहीँ माइती घरमा प्लस उता कालीमाटी साइडमा होला, मैले कालीमाटीको चाहिँ होर्डिङ बोर्ड देखिनँ। तिम्रो सुर मेरो गीतको होर्डिङ बोर्ड कति ठुलो थियो भने त्यतिखेर पनि हाम्रो तिम्रो सुर मेरो गीतको विनरको चाहिँ होर्डिङ बोर्ड ठुलो ब्यानर टाइपको फोटोहरू राखेर चाहिँ उहाँहरूले एउटा जे होस्
प्रमोट गरिराख्नु थियो।
प्रमोट गर्नुभएको थियो त्यो बेला पनि। र एल्बम पनि निकाल्नु भएको थियो। एल्बममा मेरो 4वटा गीत थियो, शिरको टोपी भन्ने एल्बम थियो र शिरको टोपी बन्दकी राख्नु नपरोस् है भन्ने गीत त्यतिखेर पनि भिडियो भएको थियो। एक चिम्टी सिन्दुर होइन भन्ने गीत पनि थियो। अहिले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यतिखेर धेरैजनाले मन पराउनु भएको थियो। अहिले पनि अब एनटिभीमा धेरै नै बज्छ। प्लस एकदम हजुर पाइँदो रहेछ, प्लस पोइन्ट एकदमै हुन्छ रियालिटी सोबाट।
अपर्च्युनिटी पाइँदो रहेछ।
त्यस पछाडि अब धेरै रियालिटी सोहरू भयो हुन त, तर मेन चाहिँ अब तिम्रो सुर मेरो गीतबाट चाहिँ एल्बम निस्केको थियो त्यतिखेर।
ओके, सो कार्यक्रममा हामीले एउटा पब्लिक भ्यू भन्ने त छ, तर पब्लिक भ्यूलाई हामीले काटेर एउटा सरप्राइज जस्तै लिएर आएका छौँ, फ्रेन्ड्स भ्यू भनेर, जोसँग तपाईँले सहकार्य गरिसक्नु भएको छ र भेरी क्लोज टु you, उहाँहरूको हामीले भ्यू लिएर आएका छौँ, तपाईँप्रति के छ भनेर, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ।
हजुर हजुर हजुर
Let's find out उहाँहरूले के भन्नुभएको छ, त्यस पश्चात चाहिँ हामी कुरा गरौँला है त।
हुन्छ।
टिका प्रसाई मैले चिनेको करिब करिब 1.5 दशक जति भयो। चिनो भन्ने सिनेमामा उहाँले गीत गाउनु भएको थियो सायद त्यति बेलादेखि हामी चिन्थ्यौँ, प्राइममा गीत रेकर्ड गर्न आउने बेलादेखि। र उहाँले कन्टिन्युस यो फिल्डमा अनवरत रूपमा लाग्नुभयो। कहिले गीत चल्यो होला, कहिले चलेन होला, तैपनि अहिले आएर टिका प्रसाई जस्तो नाइ मलाई थाहा छैन, पप्पी देऊ न लगाएर जति जति गीतहरू छन् पछिल्लो समयको, उहाँले नेपाली चलचित्र क्षेत्र अथवा साङ्गीतिक क्षेत्रमा आफ्नो एउटा छुट्टै उचाइ बनाउनु भएको छ। र सबैभन्दा टिका बहिनीको राम्रो चाहिँ के भन्दा उहाँको गुड बिहेभियर छ। अनि जस्तो क्लासिकल म्युजिकको त्यो क्लासिक टच हुन्छ उहाँले गाउने बेलामा, जो पनि सिङ्गरले त्यति तान्ने त्यो हाई पिचमा तान्नै सक्दैन। र उहाँ बिहानदेखि रातिसम्म गीत गाएर कन्टिन्युस बस्न सक्ने मान्छे, अनि रियाज त्यत्तिकै गर्ने, त्यसो मान्छे गुड बिहेभियर साथ साथमा उहाँको प्रतिभा पनि मलाई अद्भुत लाग्छ। किनकि बहिनीको त्यो मेहनत आजको मेहनतले होइन, उहाँले 1.5 दशक 2 दशकदेखि साधना निरन्तर गर्नुभएको छ, आज यो ठाउँमा पुग्नु भएको छ। र टिकाजी नेपालमा मात्रै होइन, अहिले विदेशमा पनि प्रोग्रामहरूमा उहाँको धेरै माग बढेको छ। र टिकाजीलाई मैले धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। एउटा मेरो बहिनी जस्तो पनि हो, र बहिनी भएको कारणले, नजिक भएको कारणले भनेको होइन कि उहाँको स्वर नै राम्रो छ, उहाँको साधना राम्रो छ। त्यसैले टिकाजीको लागि म यति भन्छु कि सधैँ तपाईँ राम्रो गर्नुहोस्, अल the best, तपाईँको दाइ साथमा छ।
टिका प्रसाईजी म आफूलाई पनि एकदमै मनपर्ने गायिका हुनुहुन्छ। मेरो निकै पुरानो चिनजान उहाँसँग, झन्डै झन्डै टिका प्रसाईजी नेपाली गायनमा र म नेपाली गीत लेखनको क्षेत्रमा हामी स्ट्रगल फेजमा सँगसँगै स्ट्रगल गरेका मान्छे हौँ। मेरो त्यो बेलादेखिको चिनजान हो टिका प्रसाईजीसँग। उहाँको केही दुई तिनवटा कुराहरू मलाई एकदमै मनपर्छन्। उहाँ एकदमै काम गर्ने कुराहरूमा एकदमै प्रोफेसनल हुनुहुन्छ, एकदमै मिलनसार हुनुहुन्छ र उहाँले त्यो काम गर्दाखेरि जुन मेहनत गर्ने पाटो छ त्यसको एकदमै प्रशंसक हुँ म। कति कुराहरू उहाँले एकदमै यस्तो राम्रो मेहनत गर्नुहुन्छ। हामीले त्यो हेर्छौँ, उहाँलाई प्र्याक्टिसमा पनि त्यो कुरा भेट्छौँ, उहाँलाई स्टुडियोमा रेकर्डिङको समयमा पनि त्यो कुराहरू भेट्छौँ। हामीले काम गर्दाखेरि उहाँले कति कुराहरू ल यो कुनै गीत गाउँदा नै होस्, यो भइसक्यो टिकाजी, यो ओके छ भन्यो भने यसलाई अझ मैले बेटर गर्न सक्छु भनेर उहाँले राम्रो गर्ने ठाउँमा एकदमै राम्रो गर्नुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ। त्यो हिसाबले उहाँ कुनै काम गर्नुपर्दा अगाडि नै त्यसलाई प्र्याक्टिस गर्ने, घरमा लगेर प्र्याक्टिस गर्ने र एउटा पर्फेक्ट भएर आएर स्टुडियोमा गर्ने बानीहरू उहाँको छ। र पर्सनल्ली पनि एकदमै मिल्ने मान्छे हुनु हो टिकाजी, एकदमै नर्मल हुनुहुन्छ। उहाँभित्र एक किसिमको त्यो मान्छेहरूमा हुने एक किसिमको अहमताको पाटो धेरै छैन जस्तो लाग्छ। एकदमै मिलनसार हुनुहुन्छ, एकदमै मजाको मान्छे हुनुहुन्छ, एकदमै मनपर्छ। As a singer, as a person मलाई चाहिँ एकदमै मनपर्छ टिकाजी। टिकाजी लामो सङ्घर्ष गरेर आउनुभयो मान्छे हो, लामो सङ्घर्ष गर्नुभएको छ, एकदमै राम्रो क्षमता छ। त्यो हुँदाहुँदै पनि अहिले त अब टिकाजी चर्चामा हुनुहुन्छ। त्यो अलिकति बिचको समय चाहिँ उहाँ लामो केही ग्यापिङ भयो कि जस्तो हामीलाई फिल भयो। त्यो हुँदाखेरि चाहिँ अब विशेष गरेर टिकाजीलाई चाहिँ गीत गर्दाखेरि अलिकति गीतको चोइसमा चाहिँ विशेष ध्यान दिनु हुन म सजेस्ट गर्छु। उहाँले गीतको चोइसमा अलिकति दुःख गर्नुभयो, अलिकति आफूलाई म्याच गर्ने, आफूलाई राम्रो हुने गीत चोइस गर्नेमा ध्यान दिनुभयो भने उहाँ नेपालको एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, एकदमै सफल हुनुहुन्छ भन्ने लाग्छ।
Okay, so that was a friend's view for you है।
हजुर
कस्तो लाग्यो तपाईँलाई? एकजना दयाराम पाण्डे हुनुहुन्छ लिरिसिस्ट र अर्को विपिन किरण हुनुहुन्छ।
हजुर, धेरै खुसी लाग्यो होइन। हो, उहाँहरूसँग मैले काम गरेको, उहाँहरूसँग भेट भएको 1-1.5 दशक नै भयो र त्यतिखेरदेखि यतिखेरसम्म आउँदाखेरि कति धेरै कामहरू गरियो र अब काम गर्ने सिलसिलामा एउटा साथीको, एउटा दाईको रूपमा र काम गर्दा जाँदाखेरि कहिले पनि नराम्रो पनि भएन र मेरो बानी अनि मेरो गीत गाउने शैली त्यसलाई जसरी उहाँहरूले मनन गर्नुभएको रहेछ, thank you so much, राम्रो सम्झिनु भएको रहेछ र राम्रो गर्ने कोसिस गर्छु। यहाँहरूको शुभकामना सधैँ यसरी नै रहोस् भन्न चाहन्छु। Thank you so much Dayaram दाई अनि Kiranji, thank you so much.
Okay, so कार्यक्रममा हामीसँग हुनुहुन्छ एकदमै राम्रै गायिका र एकदमै राम्रो गाउनु पनि हुन्छ। नाइ मलाई थाहा छैन अनि पप्पी देऊ न भन्ने गीत एकदमै अत्याधिक मात्रामा पपुलर भएको गीत हो। हुन त अरू गीतहरू पनि छन् तर यो चाहिँ अलिकति मस्तिष्कमा सबैको परेको छ कि त्यो भएको भएर।
हजुर
सो उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। कार्यक्रम सुनिराख्नु भएको छ होला र मनोरञ्जन पनि लिइराख्नु भएको छ होला। हामी 6 बजीसम्म रहन्छौँ। अहिले भने सानो ब्रेक। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाई र कृष्णजीले। र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ गायिका टीका प्रसाई र एल्बमका गीतहरूमा पनि तपाईँले धेरै सुन्नुभएको छ उहाँको गायन, साथसाथै उहाँले चलचित्रहरूमा पनि गीत गाउनुहुन्छ र बेसिकली यो कार्यक्रम चलचित्रको बारेमा पनि भएको कारणले गर्दाखेरि अब भने चलचित्रको बारेमा पनि कुरा गरिहालौँ। तपाईँलाई एल्बममा पनि गीत गाउनुभएको छ, चर्चित पनि हुनुहुन्छ एल्बमका गीतहरू गाएर, तर विशेष त लगाव केमा छ?
हुन्छ,
तपाईँ एल्बमको गीतहरू गाएर तपाईँलाई मनोरञ्जन हुन्छ नि, मनोरञ्जन भन्दा पनि तपाईँलाई हुन्छ नि एउटा सन्तुष्टि मिल्छ कि तपाईँलाई चलचित्रको गीतहरू गाएर?
हजुर। यो विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ गीत चाहिँ गीत नै हो होइन। अब त्यसमा शब्द, गीतमा अलरेडी शब्द अनि फिलिङ्सहरू भनेको त्यो दुइटैमा हुन्छ। अब त्यसलाई चाहिँ एल्बममा राख्ने कि चलचित्रमा राख्ने भन्ने कुरा मात्रै त्यसले मात्रै छुट्याउँछ। मलाई चाहिँ दुइटैमा सन्तुष्टि हुन्छ एकदमै। अब म उत्तिकै मजाले त्यसमा चाहिँ डुबेर म त्यसलाई फिल गरेर रोमान्टिक छ भने खुसी भएर होइन, त्यसरी नै म गाउने कोसिस गरेको हुन्छु र त्यो दुइटामा चाहिँ खासै छुट्याउन चाहिँ मन लाग्दैन। जे होस् मलाई मेरो लागि दुइटै इम्पोर्टेन्ट। हजुर
मलाई थाहा थियो यो कुराहरू चाहिँ आउँछ भनेर होइन। बिङ अ सिङ्गर भन्ने चिज यही नै हो हुन त।
हजुर
तर पनि धेरै गायिका गायकले भन्नुहुन्छ कि अब फिल्ममा गाउँदाखेरि अलिकति बाँधिएर चाहिँ गाउनुपर्छ भनेर भन्नुहुन्छ र एल्बमको आफ्नै गाउँदाखेरि के फ्री तरिकाले गाउन सकिन्छ भनेर भन्नुहुन्छ।
हजुर, त्यो पनि मलाई चाहिँ जहाँसम्म लाग्छ सिचुएसन अनुसार हुन्छ। बाँधिएर मुभीको गीत गाउँदाखेरि बाँधी नै पर्छ भन्ने सबैमा हुँदैन जस्तो लाग्छ।
लागु हुँदैन।
मतलब कुनै पनि अब के अरे स्टोरीमा आधारित छ भने गीत पनि प्लस भएर आएको छ भनेदेखि त्यहाँकै अब बाँधिएर गाउनुपर्ने हुन्छ। नभएदेखि अब स्टोरीदेखि बाहेक एउटा जस्ट मुभीको लागि चाहिँ मनोरञ्जनको लागि छुट्टै बनाएर एउटा फ्री तरिकाले गाइन्छ, त्यसमा खासै अब आफ्नै तरिकाले फिल गरेर गाउन सकिन्छ। त्यसरी पनि गाएको धेरै गीतहरू छन्।
तर तपाईँको विषयमा कुरा गर्ने हो भने त्यसो बाँधिएर चाहिँ काम गर्नुभएको छैन तपाईँले, होइन अहिलेसम्ममा?
हजुर, त्यो स्टोरी बेस कुनै छ भने यस्तो हुन्छ, अब काहीँ रुनुपर्ने, मैले धेरै रोएर पनि हाँसेर पनि गाएको छु गीतहरू होइन। अनि त्यो सिचुएसनमा अब त्यो त अवश्य आउनुपर्छ होइन। अनि अब त्यही हो, स्टोरीले पनि फरक पार्छ जस्तो लाग्छ मलाई।
सो अब प्यासनेट त हुनुहुन्छ नै भन्ने कुरा अब एकदमै प्रुफ भइसक्यो। अघि नै तपाईँले भन्नुभयो, अब 5 ठाउँमा तपाईँले सिक्नु भएको रहेछ, 4-5 ठाउँमा त सिक्नु भएको रहेछ, एकदमै बिजी हुनुहुन्थ्यो सिक्नमा सङ्गीत, होइन? सो यो गायन क्षेत्रमा आउँदाखेरि अब सिङ्गरको हुन्छ नि एउटा गोल त होला, एउटा डेस्टिनेसन त होला, होइन? म प्लेब्याक सिङ्गिङमा चाहिँ म एकदमै हुन्छ नि मेरो टार्गेट त्यो हो भन्ने खालको थियो कि होइन, एल्बममा गाउँछु, आधुनिक सिङ्गर म हुन्छु, मेलोडी सिङ्गर हुन्छु म भन्ने खालको के थियो तपाईँको दिमागमा त्यति बेला?
हजुर, मलाई चाहिँ कस्तो लाग्थ्यो भने जस्ट एउटा मुभीको गीत गाउने होस् या एल्बमको गीत गाउने होस्, जस्ट गीत गाउने होस्, गीतलाई मन पराउनुहोस् श्रोता दर्शकले, र मलाई चाहिँ गायिका बन्नु छ, त्यति मात्र, एज अ सिङ्गर मात्रै।
एज अ सिङ्गर मात्रै हिसाबले।
त्यसमा अब विभिन्न खालको हुन्छ, अब अलिकति पप टाइपको गीतहरू हुन्छ होइन, अनि रक पनि हुन्छ, लोक हुन्छ, दोहोरी होला मुभीमा, प्लस अब आधुनिक मेलोडियस गीतहरू, त्यसमा त विधाहरू त धेरै छन्, तर कोसिस गर्ने हो होइन। गीत त गीतै हो, गायक गायिका सिङ्गर सिङ्गर भइहाल्यो। मेरो चाहिँ सोच त्यही हो।
ओके, सो गीत त गीतै हो र जुनै जनरको भए पनि नि एज अ सिङ्गर चाहिँ चिनिनु तपाईँको चाहिँ एउटा गोल हो, एउटा अल्टिमेट गोल हो भन्ने कुरा।
हजुर, अवश्य पनि।
ओके, सो कार्यक्रममा अब भने तपाईँलाई एउटा हुन्छ नि तपाईँको बारेमा आफूले मूल्याङ्कन गर्नु पर्दाखेरि आफ्नो श्रोतालाई के भन्न चाहनुहुन्छ? What kind person you think you are?
मेरो बारेमा म आफैलाई,
हजुर हजुर हजुर, कस्तो कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ?
म चाहिँ अब मेरो बारेमा म आफैले भन्नुपर्दाखेरि अनि श्रोता दर्शकलाई चिनाउनु पर्दाखेरि जुन मेरो अब भनौँ न मेरो मनले के भन्छ, मेरो दिमागले मेरो बारेमा के सोच्छ भन्ने कुरालाई भन्नुपर्दाखेरि म चाहिँ अब स्वभावको कुरा गर्दाखेरि अलिकति के रिजर्भ नै छु जस्तो लाग्छ होइन। त्यो बानी पनि खासै मन पर्दैन। सबैसँग घुलमिल हुन मनपर्छ, विशेष
विशेष तपाईँको फिल्डमा चाहिँ झन् त्यो हुँदै भएन।
आवश्यक पर्छ। मैले कोसिस चाहिँ जहाँसम्म गर्छु, यदि अब त्यस्तो भइहालेन भने पनि नराम्रो नसम्झिनु होला। के अरे काम गर्दै गइसके पछाडि त्यसमा म चाहिँ खास कामलाई ध्यान दिन्छु। अनि अब कामको सिलसिलामा काममा आधारित भएर कुरा गर्दाखेरि म त्यसरी नै अगाडि बढ्नको लागि चाहिँ म एकदम सजिलो छु जस्तो लाग्छ होइन। यदि मलाई चाहिँ अब सजिलो बन्ने कोसिस पनि गर्छु। र मेरो सोचाइ भनेको चाहिँ अब कुनै पनि क्षेत्रमा सङ्घर्ष हुन्छ होइन। अब गीत सङ्गीतको क्षेत्रमा मैले 58 सालदेखि अहिलेसम्म म निरन्तर रूपमै छु र पछिको समयमा पनि यसरी नै लागि पर्नेछु। र कुनै पनि ठाउँमा कुनै समस्या जब आउँदैन होइन, त्यसलाई हामीले समस्यालाई सल्भ गर्न खोज्दैनौँ भने सायद त्यो जिन्दगी होइन होला जस्तो लाग्छ। जब एउटा भनौँ न अँध्यारो हुन्छ, अँध्यारो छ र त उज्यालो हुन्छ होइन, नभएदेखि अँध्यारोको कुनै उज्यालोको मतलबै हुँदैन थियो होला, कुनै महत्त्व नै हुँदैन थियो होला। र मेरो सोच चाहिँ समस्या जोसुकैको जिन्दगीमा आए पनि, चाहे मेरो होस् चाहे अरू कसैको, जसले एफएम सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने समस्यालाई चाहिँ मनदेखि मनन गर्नुहोस् होइन, अगाडि बढ्न चाहिँ एकदमै सजिलो हुन्छ जस्तो लाग्छ। मेरो धारणा एउटा टिका प्रसाईको सोच कस्तो खालको भएको व्यक्ति हो भन्ने यदि लाग्छ भने मलाई चाहिँ म चाहिँ त्यस्तो खालको सोच्ने मान्छे हो जस्तो लाग्छ।
Very positive.
पोजिटिभ थिम राख्नुपर्छ जस्तो लाग्छ। अलिकति केही अब भनौँ न समस्याहरू आयो भनेदेखि म त्यसरी चाहिँ ब्याक भएँ, मैले यो गर्न सकिनँ केही पनि, म्युजिकको फिल्डमा मात्रै होइन अरू फिल्डमा पनि। र त्यसलाई चाहिँ कोसिस एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, निरन्तर रूपमा गरियो भनेदेखि अवश्य सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
हरेस खानु भएन।
हरेस खानु भएन, निरन्तरता हुनु पर्यो।
सो अब तपाईँले आफ्नो बारेमा त भनिहाल्नुभयो, there is somebody एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ उहाँ, र तपाईँले उहाँसँगको सहकार्य र उहाँसँग तपाईँले सहकार्य गरिसक्नु भएको छ। सो एकदमै चर्चित कम्पोजर र मिडिया पर्सन पनि हुनुहुन्छ र उहाँसँग हामीले तपाईँको बारेमा सोधेका थियौँ एज अ सरप्राइज र को होला, let's find out है त।
हजुर, को होला?
Surprise!
हाम्रो टिका प्रसाईजी झापाको एउटा राम्रो प्रतिभाशाली गायिका हुनुहुन्छ, सँगै उहाँ एउटा राष्ट्रिय कलाकार पनि भइसक्नु भएको छ। उहाँको गायकी मलाई एकदमै मनपर्छ। उहाँ चाहिँ पहिला गजल गायनमा पनि एउटा राम्रो गायिकाको रूपमा उहाँले पहिचान बनाउनु भएको छ। अनि अहिले आएर त अब नेपाली चलचित्रमा, सुगम सङ्गीतमा, लोक आधुनिक सङ्गीतमा पनि उहाँको राम्रो छ। पप प्याटर्नका गीतमा पनि उहाँलाई सुहाउँछ। र मेरो पनि एउटा गीत उहाँले गाउनु भएको छ, साह्रै मिठो गाउनु भएको छ। अनि मलाई मात्रै मिठो लागेको हो कि भन्ने लागेको थियो। पछि गीतकारले पनि साह्रै मन पराउनु, यो आवाजसँग चाहिँ फेरि पनि म काम गर्न पाउँछु कि भनेर उहाँले अपेक्षा पनि राख्नु भएको छ। गीतकारको धेरै प्रतिक्रिया मैले पाएको छु। अनि अब साङ्गीतिक रूपबाट भन्दाखेरि चाहिँ उहाँको गायनमा सबभन्दा मिठास, गायकीमा मिठासपन छ। गीत राम्रो बुझ्नुहुन्छ। सङ्गीतकारले सङ्गीत गरेर दिएको गीतलाई बुझ्न सक्ने क्षमता भनेको पनि गायक गायिकामा हुनुपर्ने एउटा राम्रो गुण हो। त्यो गुण उहाँमा छ, गीत राम्रो बुझ्न सक्ने र मेहनत गर्ने। अब उहाँ चाहिँ अब साङ्गीतिक परिवारमा पनि हुनुहुन्छ, उहाँको श्रीमान पनि राम्रो सङ्गीतकार हुनुहुन्छ, वाद्य कलाकार हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ र उहाँको त्यो ट्युनिङ पनि राम्रो मिलेको छ। त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ त्यो सङ्गीतप्रतिको डेडिकेसन, सङ्गीतलाई बुझ्ने, अलिक गहिरो ढङ्गबाट बुझ्ने अनि त्यो अनुसारको मेहनत गर्ने, मेहनत गर्न कन्जुसाइ नगर्ने त्यो खालको छ। र पछिल्लो समयमा अहिले चाहिँ नेपाली चलचित्रमा पनि उहाँको आवाजलाई चाहिँ मन पराएको, आधुनिक सङ्गीतमा पनि त्यो खालको आवाज राम्रो आवाजको रूपमा लिएको छ। उहाँ भविष्यको एउटा राम्रो गायक गायिकाको रूपमा चाहिँ स्थापित हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। राम्रो गायिकाको रूपमा हुन्छ। त्यस्तो नराम्रो त अब केही छैन होइन। अब समग्रतामा भन्दाखेरि अहिले चाहिँ यो पुस्तामा चाहिँ जस्तै टिका प्रसाईजीको पुस्तामा चाहे दुर्गा खरेल हुनुहुन्छ, चाहे प्रविशा अधिकारी हुनुहुन्छ होइन, अब पछिल्लो समयका चाहिँ रेजिना जीहरू हुनुहुन्छ, अनि थुप्रै गायक गायिकाहरू हुनुहुन्छ नि, गायकहरू पनि त्यसमा हुनुहुन्छ। अब उहाँहरू सबैलाई चाहिँ म एक मुष्टमा के भन्छु भने हामीले पुराना गीतहरू सुनेर आहा भन्छौँ, त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्छौँ। अनि हामीले रेडियोमा पनि टेलिभिजनमा पनि ती गीतहरू चाहिँ पहिले पहिले हामी यसरी सुन्थ्यौँ बाल्यकालमा भन्छौँ। अहिले हामी ती गीतको मूल्याङ्कन गरे पनि अहिलेको पुस्ताले ती गीतहरू अब 30 वर्ष, 40 वर्ष, 50 वर्षपछिको पुस्ताले त्यसरी खोजेर सुन्छ कि सुन्दैन? त्यसको लागि हामीले ती गीतहरू कसरी रेकर्ड भएका थिए, कति मेहनत हुन्थ्यो, कति सङ्गीतप्रतिको त्यो एउटा निष्ठा थियो, सङ्गीतप्रतिको चाहिँ लगाव झुकाव, त्यो सङ्घर्ष साधना कस्तो थियो भन्ने कुरा अहिलेको पुस्ताले बुझ्न जरुरी छ। टिका प्रसाईजी पनि त्यो मानेमा उहाँले पनि त्यो कुरा बुझ्नुपर्छ र अझै धेरै मेहनत गर्नुपर्छ। त्यो मेहनत गराइको कोर्स चाहिँ अझै कम भएको हो कि, जस्तै उहाँ लगायत त्यो पुस्तालाई नै मैले चाहिँ म भन्न चाहन्छु कि त्यो अझै हामीले मेहनतको कसीमा चाहिँ आफूलाई ढाल्न सक्नुपर्छ भन्ने लाग्छ। त्यो भयो भने अझ राम्रो उहाँले जुन डेस्टिनेसन अथवा आफ्नो लक्ष्य बनाउनु भएको छ त्योभन्दा टाढा क्षितिजसम्म उहाँ चाहिँ पुग्न सक्नुहुन्छ। त्यही नै म समग्रतामा नै उहाँलाई भन्न चाहन्छु। व्यक्तिगत रूपमा भन्दा पनि टिकाजीको चाहिँ गायकीको पक्षमा राम्रा कुराहरू छन्, तर त्यसलाई अझ राम्रो बनाउनको लागि, बेस्ट फर the best बनाउनको लागि चाहिँ अझै बढी मेहनतको खाँचो मैले महसुस गरेको छु।
Okay, so that was a surprise for you. उहाँ हुनुहुन्छ एकदमै चर्चित र एकदमै सिनियर कम्पोजर र मिडिया पर्सन टिका भण्डारी।
हजुर, म टिका प्रसाई। अनि हजुर, मलाई भेट्दाखेरि मिज्यू भन्नुहुन्छ उहाँले।
उहाँ टिका भण्डारी। ए
आदरणीय दाइ, thank you so much. एकदम खुसी छु म यो सरप्राइजमा। Thank you so much टिका दाई। र मैले उहाँको आफ्नो मान्छे बोलको गीत गाउने अवसर पाएको थिएँ। धेरैभन्दा धेरै नै मलाई कम्पोज एकदमै मन परेको, शब्द त्यत्तिकै राम्रो छ र मैले मेहनत गर्ने कोसिस गरेको थिएँ। मन पराइदिनु भयो गीतकार प्लस दाइले पनि मन पराइदिनु भयो र श्रोताहरूले पनि धेरै नै मन पराउनु भएको छ। र त्यसको लागि thank you so much भन्न चाहन्छु। र जुन सजेसन दिनुभयो दाइले त्यसको लागि धेरै नै धन्यवाद। मान्छेले के भने आफ्नो काम गर्दै जाँदाखेरि कतिपय कुराहरू बिर्सिराखेको हुन्छ होइन। पहिलाको सिङ्गरहरूले अब छर्लङ्गै देख्न सकिन्छ एउटा गीतको लागि कति मेहनत गर्नुहुन्थ्यो, वान टेक रेकर्ड हुन्थ्यो भनिन्छ त्यतिखेर। अब हामीले त देखेन। इभन रेडियो नेपालमा मैले पनि एउटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ र त्यसलाई र त्यो पहिलाको गीतहरूलाई तुलना गर्दाखेरि आकाश पाताल फरक पर्छ होइन।
जुन तपाईँले अघि नै पनि भन्नुभएको थियो, एकदमै मिठास थियो पहिलाको गीतहरू सुन्थेँ भनेर जुन तपाईँले भन्नुभएको थियो नि।
हजुर हजुर हजुर, मैले बच्चाको बेला र यतिखेर किन नहोस् पहिलाको गीत त्यतिखेरको जुन आदरणीय सर्जकहरूले जुन मेहनत गर्नुभएको छ अवश्य पनि छैन हामीले, र त्यसलाई फलो अवश्य गर्ने कोसिस गर्नेछु र उहाँहरूले पनि गर्नुहुन्छ होला।
हो हो।
Thank you so much दाइ सजेसनको लागि।
एक्ज्याक्टली। र अहिलेको गायनमा चाहिँ अलिकति लामो लामो टाइमसम्म सस्टेन गर्न सक्ने खालका गीतहरू चाहिँ लिएर आउनु पर्यो भन्ने उहाँको इच्छा खासमा होइन। तपाईँलाई पर्सनली नभइकन समग्र रूपमा तपाईँको पिँढीलाई चाहिँ उहाँले सजेस्ट गर्नुभएको थियो।
हजुर, अवश्य पनि, अवश्य पनि।
ओके, सो कार्यक्रममा चाहिँ सानो कमर्सियल ब्रेकको पालो भएको छ। That would be the last commercial break. र तपाईँलाई थाहा नै छ, कमर्सियल ब्रेक पछाडि हाम्रो एउटा लास्ट सेगमेन्ट आउनेछ, त्यो एकदमै इन्ट्रेस्टिङ छ, कहीँ नजानु होला। अहिले पनि सानो break. Okay, welcome back. That was the last commercial break for the show. र अहिले भरे चाहिँ हामीसँग जीवनका पानाहरू हामीले पल्टाइरहेका छौँ गायिका टिका प्रसाईको, र धेरै कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अब पनि एउटा लास्ट सेगमेन्ट रहेको छ टिकाजी, that's called fast and furious.
हजुर,
हामीले सोधेको प्रश्नको तपाईँले छिटो छिटो आन्सर दिनुपर्छ है। हामीले त्यसलाई नामाकरण गरेका छौँ फास्ट एन्ड फ्युरियस भनेर।
के अप्ठ्यारो छ होला।
अप्ठ्यारो छैन, एकदमै सिम्पल छ, एकदमै फ्युरियस हुनुपर्ने केही कारण पनि छैन र एकदमै सजिलो छ है त। You ready?
Okay,
Fast and Furious.
What is music for you?
मैले म्युजिकलाई कसरी बुझेको छु भने जब म हुन्छु त म्युजिक हुन्छ। मेरो अब बच्चैदेखिको एम पनि त्यही हो।
Music is life for you. What is your least favorite type of music? अब जनर त थुप्रै हुन्छ होइन, सो तपाईँको एकदमै एकदमै लिस्ट के कम मनपर्ने जनर चाहिँ कुन हो?
हजुर, त्यस्तो मैले याद त गरेको छैन त्यस्तो। अब आफ्नो ठाउँमा सबै राम्रै हुन्छ होइन, यसलाई चाहिँ राम्रो यसलाई नराम्रो भन्ने विषयमा त्यस्तो हजुर त्यस्तो मलाई याद गर्दिनँ।
सबै इन्जोय गर्नुहुन्छ छैन? Are you sure?
हजुर, अवश्य पनि मैले
हुन्छ, कसैलाई रक मन नपर्न सक्छ, कसैलाई लोकदोहोरी मन नपर्न सक्छ, कसैलाई मेलोडी नै मन नपर्न सक्छ होइन, कसैलाई
त्यस्तो हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने म्युजिक त म्युजिक भइहाल्यो होइन, तर त्यसमा चाहिँ अब अझ पहिला पहिला अब सुगम सङ्गीत भनिन्थ्यो अनि पप भनिन्थ्यो। अहिले अब नेपालमै पनि इङ्ग्लिस गीतहरू रक गीतदेखि लिएर सबैमा इन्जोय गरिराखेको हुन्छ। अब जुन अब अलिअलि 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 गर्दै जब सुनिन्छ नि त्यसमै भिज्न मन लाग्छ होइन। त्यही भएर अब आफ्नो ठाउँमा सबै मलाई मनपर्छ।
त्यस्तो छैन। अब तपाईँले एउटा गीत भन्नुहोस् जुन गीत चाहिँ तपाईँको दिमागमा पसिरहेको थियो अब लास्ट, अब रिसेन्ट डेजको कुरा गर्नु पर्दा।
यो एउटा गीत छ, त्यो सपना विपना भए तिमी मेरी हुन्थ्यौ होला।
यो चाहिँ दिमागमा थियो।
यो गीत आइरहेको थियो मलाई 2-3 दिनदेखि, एकदम मनपर्छ। स्वरूपराज दाइले गाउनुभएको थियो र प्लस यसमा चाहिँ नाइ मलाई थाहा छैन सिङ्गर सञ्जीव पराजुली दाई, उहाँले पनि गाउनु हुँदै थियो। त्यो मलाई पठाइदिनु भएको थियो, सुन्नु ल कस्तो भयो भनेर। मैले एकचोटि सुनेको थिएँ त्यो, भनौँ न अब एकचोटि सुनेको गीत अब सुन्यो त त्यत्तिकै हुन्छ भने त्यो दिमागमा चाहिँ 2-3 दिनदेखि त्यो गीत आइराखेको।
छ।
ओके, सो अब तिनवटा कुरा जुन अरू मान्छेलाई थाहा छैन तपाईँको बारेमा।
हजुर, मलाई लाग्छ सबै थाहा छ होला जस्तो लाग्छ। नर्सिङ पढ्नको लागि म इन्डिया गएको थिएँ र त्यसलाई चाहिँ मैले चटक्क छोडेर चाहिँ म्युजिकतिरै लागेको थिएँ।
ओके, सो नर्सिङ एउटा भयो, अनि अर्को
हजुर, अर्को चाहिँ बच्चाको आवाजमा बोल्ने गर्छु।
अहिले पनि?
अहिले पनि कस्तो एउटा सानो बच्चा थियो, उसको चाहिँ बानी के हो भने बच्चाको आवाज जुन बोलिराखेको चाहिँ उसले सुनिसकेपछि उसको मामुलाई राति बेलुका पनि सुत्न नदिएर मसँग सम्म ल्याउन लागेको सिचुएसन थियो त्यतिखेर। अनि अब नबोलेको त धेरै नै भयो, तर अलिक पहिला पहिला चाहिँ धेरै नै बोल्थेँ, अहिले त धेरै भयो नबोलेको।
अब लास्ट क्वेसन, तिनवटा तपाईँको फेभरेट सिङ्गर्स, लिरिसिस्ट र कम्पोजर्स।
हजुर, कसलाई भन्नु, मलाई नेपालमा समुदित बास्कोटा सरको कम्पोजहरू एकदम मनपर्छ। गीतकारमा आनन्द अधिकारी दाई साह्रै मनपर्छ। मनपर्ने धेरै हुनुहुन्छ, धेरैको शब्द आफ्नो आफ्नो ठाउँमा अब जुन गीत सुन्नु आहा भन्ने खालको हुन्छ शब्द होइन, तर पनि भन्नु पर्दाखेरि अनि अब गायकमा चाहिँ मलाई स्वरूप राज आचार्य दाई मनपर्छ।
तर भन्नु पर्दाखेरि
Fast and Furious.
thank you so much. That's all about Fast and Furious. तपाईँले धेरै टाइम लिई चाहिँ यो सेगमेन्ट पार गर्नुभयो।
एकदम अप्ठ्यारो क्वेसन्सहरू छ होइन?
त्यस्तो अप्ठ्यारो लागेन मलाई, एकदमै सजिलो थियो झन् तपाईँको आज चाहिँ होइन।
हो,
र thank you so much, तपाईँले टाइम दिनुभयो। र लास्टमा आफ्नो अडियन्सेसलाई, आफ्नो श्रोतालाई के भन्न चाहनुहुन्छ, के लिएर आउँदै हुनुहुन्छ तपाईँको अब सृजनाहरू हामीले सुन्न पाउँछौँ पाउँदैनौँ, के छ?
अवश्य पनि अब सृजनाहरू जति युट्युबमा छन् त्यसलाई माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। र आउनेवाला भनेको छन् गीतहरू कन्टिन्यू आइरहेको छ, कुनै भिडियोहरू मुभीहरूमा पनि छन्, त्यस पछाडि अब रेकर्डेड हुने पनि बाँकी नै छ।
चलचित्रमा पनि हो?
र एल्बमको कुरा गर्दाखेरि एउटा हाम्रो सँगसँगै एल्बमको जुन तिमी मलाई मनपर्छ नाइ मलाई थाहा छैन भन्ने गीतकै सँगसँगै एल्बममा चाहिँ अलिअलि भन्दा भन्दै भन्ने गीत प्लस गरेर आउँदैछौँ सञ्जीव पराजुली दाइ र मेरो। र अर्को छ हाम्रो नरेन कुलुङ दाईसँग आश छ र त बाँचेको छु यो समयले मिलन गराउला कि, तिमी छौ र त म हाँसेको छु यो समयले मिलन गराउला कि भन्ने गीत छ। त्यसै गरी अरू कलेक्सन एल्बमहरूमा पनि गीत रेकर्डहरू भइरहेको छ, प्लस कुनै मिक्सिङ बाँकी छ र एउटा चाँडै नै आउँदैछ पहिलो भेटैमा भन्ने अर्को छुट्टै एल्बम छ। श्रोता दर्शकहरूले मन पराउनुहुन्छ होला भन्ने आशाका साथ र यहाँहरूको माया र जुन हामीलाई दिने ऊर्जा छ, हौसला छ, त्यसलाई चाहिँ सधैँ मनन गर्दै अगाडि अब सृजनाहरू गरिन्छ। धेरै अब यसरी नै माया पाइराखौँ सधैँभरि भन्न चाहन्छु।
Okay, thank you so much कार्यक्रममा आइदिनु भयो। र अब भने चाहिँ सबै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टेक्निकल हेल्प गर्नुहुने लक्ष्मी दाईलाई पनि धन्यवाद र कृष्णजीलाई पनि धन्यवाद। तर आज टिका प्रसाई कार्यक्रममा आउनु हुने तर नगवाइकन जाने भन्ने कुरा हुँदैन। सो गीत गाउनु होला अनि त्यही गीतबाट हामी ऱ्यापअप गर्छौँ है त। So with this it's wrap. Bye bye.